उहाँहरूको सुन देखेर मै भएको छु 100 रुपियाँ तोला, 200 तोला, 300 तोला, यस्तोहरूले भ्रष्टाचार गर्दैन। कुनै पनि व्यक्तिको नितान्त धन सम्पत्ति हुनु भनेको पाप होइन कि त्यसलाई नै एउटा पापको रूपमा लिन मिलेन, या अब त्यो सम्पत्ति भयो भन्दैमा ऊ नराम्रो मान्छे हुँदैन। अझ मलाई त एकदमै राम्रो के लाग्यो भने उहाँहरूले भर्खर क्याबिनेट लिँदै गर्दा चाहिँ हामीसँग यति यति सम्पत्ति छ है भनेर पहिला देखाउँदाखेरि चाहिँ एउटा क्ल्यारिटी हामीले पाउँछौँ कि ए उहाँहरू त खानदानी हुनुहुँदो रहेछ, राम्रो खानदानबाट आउनु भएको रहेछ।
त्यही देखाएन भनेर हामीले योभन्दा अगाडिको सरकारहरूलाई भ्रष्ट हुन्छ नि, कुशासन गरेका भनेर हामीले जुन आरोपहरू लगाएका थियौँ त्यो अब लाउनु परेन नि त। उहाँहरू आफैमा यति धेरै सबल हुनुहुँदो रहेछ, यति आफैमा सम्पत्ति यसरी देखाइदिनु भनेकै राम्रो पक्ष हो।
कतिपयले चाहिँ गोल्डन सरकार भन्दै कि कसरी लिनु
राम्रो, एकदम राम्रो। गोल्डको जस्तो प्राइस केहीको छैन, हेर्नुहोस्, सरकार त गोल्डन हुनै पर्यो।
यति जग्गा छ, यति सम्पत्ति छ भने त्यो हुनु पाप होइन नि त। भोलि मेरो फिल्मले मानौ 300 करोड कमाए रे, कमाइहाल्नुहोस् है भगवान् है, कमायो भने त भोलि मलाई मान्छेले तैँले किन यत्रो पैसा कमाइस् त भन्न मिलेन नि त। मैले कर्म गरेर दुःख गरेर कमाएको हो नि त। त उहाँहरूले आफ्नो परिवारमा उहाँहरूको बाउबाजेले कमाउनु भएको थियो होला, कसैको जग्गा थियो होला, सो त्यो कुरामा उहाँको पछि खनिदिनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने सम्पत्ति कमाउनु नराम्रो होइन, भ्रष्टाचार गरेर कमाउनु चाहिँ नराम्रो हो। सो पहिल्यै उहाँहरूले यो खुलेर भन्दाखेरि चाहिँ थाहा भयो नि त, आफू आफूले बोकेर आउनु भएको रहेछ नि त, पाखुरामा दम रहेछ नि। सो सायद मलाई चाहिँ एउटा के पनि आनन्द आयो भने यस्तो मजबुत आफूमा सम्पन्न सरकार यिनीहरूले त भ्रष्टाचार गर्दैन, कसैले पनि गर्दैन।
भ्रष्टाचार अन्त्य हुन्छ।
हुन्छ, किन मलाई चाहिँदै चाहिँदैन। उहाँहरूको सुन देखेर मै भएको छु 100 रुपियाँ तोला, 200 तोला, 300 तोला, यस्तोहरूले भ्रष्टाचार गर्दैन। हजुर, उहाँहरूको सम्पन्न हुनुहुन्छ सबैजना।
कतिपयले चाहिँ नि यो कहाँबाट यत्रो आयो गोल्डन सरकार, कहाँबाट यति धनपति भयो भने आलोचना को गर्नुहुन्छ कि यसलाई कसरी हेर्नु भएको छ?
यति मात्रै बुझ्नु पर्यो कि जहाँबाट आए पनि सरकारको पैसा होइन त्यो, त्यति भयो भने पुग्यो क्या। जहाँबाट आए पनि भ्रष्टाचार गरेर देशलाई लुटेर आएको पैसा होइन त्यो। किन उहाँहरू सबैजना पहिलोपल्ट मन्त्रीमण्डलमा बस्नु भएको छ, आउने बित्तिकै दसौँ दिनमा त 200 तोला सुन त कमाउन सकिँदैन होला। सो उहाँहरूले जहाँबाट कमाए पनि त्यो उहाँहरूले नितान्त आफ्नो तरिकाले कमाउनु भएको हो र मान्छेले दुःख गरेर पैसा कमाउन, स्ट्याटस कमाउन, नाम कमाउन चाहिँ पाइन्छ है, त्यो चाहिँ गलत हुँदैन कहिले पनि।
अन्तिममा सरकारले सानो होला, यत्रो सुनको कुरा भयो, प्रियंकासँग चाहिँ कति छ होला अहिले भन्ने एउटा
सुन, म एकदम सुन प्रेमी होइन हजुर, होइन म भनिदिन्छु, मलाई बरु जुत्ताहरू, ब्यागहरू, मेकअपहरू मनपर्छ। मलाई सुन पहिलादेखि नै एकदम पहेँलो लाग्ने के, कस्तो पहेँलो मलाई त सुहाउँदैन होला जस्तो लाग्थेँ म। तपाईँहरूले नि याद गर्नु होला, कहिले पनि कुनै पनि इभेन्टमा ढकमक्क सुन लाएर म कहिले आउँदिनँ। मसँग खासै सुन पनि छैन, बिहामा अलिअलि जोडेको हो, मामु बाबाले, सासु आमाले र मामुहरूले दिनुभएको त्यो छ, त्यो एउटा पुर्खौली सम्पत्ति जस्तो मेरो रूपमा छ। तर म एकदम सुनमा इन्ट्रेस्टेड मान्छे चाहिँ होइन, मलाई बरु डायमन्ड चाहिँ मनपर्छ, डायमन्ड धेरै लाउँछु, सुनमा खासै इन्ट्रेस्ट छैन।
अन्तिममा जस्तो अहिले युवाहरूलाई संसद भवनमा देखेका छौँ, सांसदहरू छ, उहाँहरू देख्दा चाहिँ कस्तो लाग्छ? युवा जो देश बनाउनको लागि आउनु भएको छ, संसदका रमाइला भिडियोहरू पनि आउँछ, कस्तो लाग्छ?
हजुर, एकदम बवाल लागिरहेछ मलाई त, एकदम बवाल किन लागिरहेछ भने हो यो कुरा म नाइ भन्दिनँ कि देश चलाउनुको लागि एउटा एक्सपिरियन्स चाहिन्छ, देश चलाउनुको लागि एक्सपिरियन्स व्यक्तित्वहरू चाहिन्छ, तर त्यो पनि हुनुहुन्छ क्या हाम्रो क्याबिनेटमा। तर at the same time young blood पनि चाहिन्छ क्या, जसले चाहिँ देशलाई एउटा यस्तो नेतृत्व गरोस्। के चाहिरहेछ त हामीलाई अहिले, कसरी हामी देशलाई विकास गर्न सक्छौँ त? यङ हुँदैमा तपाईँ इनकेपेबल हो भन्ने चाहिँ हुँदैन क्या, यङ हुने बित्तिकै तपाईँले सक्नुहुन्न भन्ने चाहिँ होइन। एक्चुअली गर्न दिनुहोस् न। जतिखेर पनि म सुनिरहेको हुन्छु ए यङ छ, केही एक्सपिरियन्स छैन, केही छैन भन्दा एक्सपिरियन्स भएकोले चाहिँ के चाहिँ नाप्यो त, केही त गर्न सकिन्न नि त। सो एक्चुअली एक्सपिरियन्स नभएकोलाई चान्स दिउँ, हामीले त जसलाई पनि चान्स मात्र त दिइरहेको हो अहिलेसम्म। सो एकचोटि यो यस्तो टोलीलाई चान्स दिउँ जसले हामीलाई यति सपना देखाउनु भएको छ, यति आशा देखाउनु भएको छ कि फर्स्ट टाइम म यसरी इन्भल्भ भएँ पोलिटिक्समा। म पनि पहिला पहिला ए जेसुकै होस् भन्ने खालकोमा पुगिसकेको थिएँ, तर फर्स्ट टाइम म जस्तो मान्छे र म मात्र होइन, अधिकांश अहिलेको यङ जेनेरेसनलाई चाहिँ होइन पोलिटिक्समा इन्ट्रेस्ट हुनुपर्छ, आफ्नो देश आफैले बनाउनुपर्छ भने यो एउटा माहौल बनाइदिएको नै अहिलेको टाइममा रास्वपाले क्या अनेस्टली।
होइन, अहिले पछिल्लो समय विशेष गरी अलिक चर्चामा अहिलेको सरकार पनि छ, होइन, कसरी लिइराख्नु भएको छ यो सरकार?
एकदम पोजिटिभली हजुर, मलाई त सबै कुरा राइट डिरेक्सनमा गइरहेछ जस्तो लाग्छ होइन। अब खेदै खन्नलाई त धेरै कुराहरू छन् होला होइन, पहिला पनि थिए, तर म चाहिँ के भन्छु भने कसैलाई पनि बेनिफिट अफ डाउट नदिउँ, नयाँ सरकारलाई टाइम दिउँ, एटलिस्ट 6 महिना 1 वर्ष उहाँहरूको काम हेरौँ होइन। र यो प्रोसेसमा उहाँहरूले राम्रो नराम्रो गर्नुपर्ने नगर्नुपर्ने सबै खालका कुराहरू देखाउनुहुन्छ होला, गर्नुहुन्छ होला, त्यस पछाडि मात्रै ओपिनियन्सहरू राखौँ जस्तो लाग्छ।
जस्तो पछिल्लो समय उहाँहरूको सुन निकै भाइरल भइरहेछ, कसरी लिनु भएको छ? विशेष गरी 192
मैले त्यसलाई केही पनि नर्मली लिएको छु। अब हेर्नुहोस् न, चाँदी 400 रुपियाँ 500 रुपियाँ तोला हुँदा मैले पनि अलिअलि जोडेको छु, सो it's normal जस्तो लाग्छ मलाई। अब कति तोला त यसरी गनेको छैन, अब कुनै कलश बनाएको थियो होला, कुनै मेरो आमाहरूले बिहामा हाल्नुभयो होला होइन, अब कुनैको गहनै बनाएको छु होला। अब आफूसँग पहिला पहिला म्युजिक भिडियो गर्दाखेरि 30-40 हजार आउने बित्तिकै सुनै जोड्थ्यौँ। सो त्यस्तो त धेरै हुन्छ, त्यो त नर्मल। I mean उहाँहरूले देखाएको त त्यस्तो आउटरेजियस। र एउटा कुरा राम्रो चाहिँ मलाई के लाग्यो भन्दाखेरि उहाँहरूले देखाइदिनु भयो अहिले नै, लुकाएर राख्नु भएन होइन। त्यही देखाएन भनेर हामीले योभन्दा अगाडिको सरकारहरूलाई भ्रष्ट हुन्छ नि, कुशासन गरेको भनेर हामीले जुन आरोपहरू लगाएका थियौँ त्यो अब लाउनु परेन नि त। उहाँहरू आफैमा यति धेरै सबल हुनुहुँदो रहेछ, यति आफैमा सम्पत्ति यसरी देखाइदिनु भनेकै राम्रो पक्ष हो।
तपाईँले चाहिँ गोल्डन सरकार भन्दै कि कसरी लिनु?
एकदम राम्रो, गोल्डको जस्तो प्राइस केको छैन हेर्नुहोस्, सरकार त गोल्डन हुनै पर्यो।
हजुर हजुर। यो जुन किसिमले पुरानो सरकार र अहिलेको सरकारमा चाहिँ बालेन सरकारमा के फरक पाउनु भएको छ? तपाईँ त निकै भनौँ न चासो राख्ने मान्छे पनि हो है।
अब 16 दिन मात्र भएछ हेर्नुहोस्, एकदमै ब्लकबस्टर ओपनिङ थियो होइन, हामी सबैलाई थाहा छ, एकदम ब्लकबस्टर ओपनिङ थियो र यो हाउसफुलै जान्छ जस्तो मलाई चाहिँ त्यस्तो लागिरहेको छ।
जुन किसिमले उहाँहरूको रफ्तार थियो नि, त्यो रफ्तारले तपाईँलाई कतिको निन्द्रा लगायो?
निन्द्रा लागेन नि हजुर, हामी त पुरै बस्यो के भयो अब भनेर सबैको निन्द्रा उड्यो। र एकदमै पोजिटिभ, मैले भनिहालेँ हामी सबै पोजिटिभ भइदिउँ, हेरौँ के के गर्नुहुन्छ, साथ दिउँ।
आज देशको प्रधानमन्त्री बन्नु भएको छ, तपाईँ पनि कलाकारै हुन्छ, आशा के राख्नुहुन्छ?
आशा त डेफिनेटली मलाई मात्र होइन, I think समग्र सबै नेपालीहरूलाई छ अहिलेको टाइममा चाहिँ। यो आशा कहाँबाट आयो भने केही पनि नगरेको सरकार देख्दा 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 नि बेयर मिनिमम काम पनि कसैले गरिदियो भने अहिलेको टाइममा त्यो भगवान् सरै हुन्छ क्या अहिले। किन हामी नेपालीहरूले यति दुःख भोगिसक्यौँ, सानोभन्दा सानो कुरामा पनि आफूले भनेको नलाग्दा नलाग्दा त्यो सानो कुरा मात्रै पनि अहिले सल्भ भयो भने मान्छेको आँखामा ऊ भगवान् सर नै हुन्छ, किन दुःख पाएको छ नि त जनताले। सो अहिलेको यो सरकारले आफूले गर्नुपर्ने काम मात्रै पनि मजाले गरिदियो भने पनि उहाँले एकदमै वाहवाही पाउनुहुन्छ डेफिनेटली। र 5 वर्ष मात्रै होइन, सायद 25 वर्षकै सरकार उहाँहरूकै हुन्छ होला, उहाँले काम गर्नुभयो भने राम्रोसँग।
यो सरकार 25 वर्षसम्म टिक्ने लगभग पक्का जस्तै देख्नु भएको छ है।
अहिलेको रफ्तार हेर्दाखेरि जुन प्रकारले उहाँहरूले काम गर्दै हुनुहुन्छ, जुन प्रकारको जोस जाँगर एनर्जी छ, जुन प्रकारको लेभलमा उहाँहरू एजुकेटेड हुनुहुन्छ र साँच्चै नै देशको हितको लागि काम गर्दै हुनुहुन्छ, यो रफ्तारमा ब्रेक आएन, उहाँहरूको इन्टरनल मामलामा तलमाथि भएन र उहाँहरूले साँच्चै नै एक फोर्सको साथमा देश अगाडि बढाउने हो भने सायद उहाँहरूलाई लामो समयसम्म हल्लाउन त सकिँदैन होला मेरो विचारमा।
के आशा राख्नु भएको छ यो सरकारबाट? हुन्छ नि कलाकारै भएको नाताले कलाकारिताको लागि के आशा राख्नु भएको छ?
डेफिनेटली पनि एउटा राम्रो सरकार आउने बित्तिकै मान्छेले फर्स्टमा सोध्छ नि त, बेसिक इन्फ्रास्ट्रक्चर भन्यो, हेल्थ, एजुकेसन, यो सबै त सुध्रिन्छ सुध्रिन्छ होइन, तर एउटा राम्रो सरकार हुने बित्तिकै अरू धेरै डिपार्टमेन्ट पनि सुध्रिन्छ कि कतै न कतैबाट हाम्रो फिल्म लाइनलाई पनि यसले असर गर्छ क्या। मेबी अब फिल्ममा पनि पढे लेखेको मान्छेहरू आउनुहुन्छ, बालेनजी आफै नै एउटा ऱ्यापर हुनुहुन्छ, हाम्रो सुदनजी आफै नै एउटा म्युजिकमा इन्ट्रेस्टेड, पहिला डिजे हुनुहुन्थ्यो होइन। सो यसरी नै फिल्म लाइनलाई, कलाकारितालाई बुझेको मान्छेहरू र अरू पनि जति पनि क्याबिनेट मिनिस्टर हुनुहुन्छ, यङ हुनुहुन्छ, प्रायः सबैजना 30sमा हुनुहुन्छ। सो which means उहाँहरूले कला, संस्कृति, म्युजिक यिनीहरूलाई पनि प्राथमिकता दिनुहुन्छ र बुझ्नुहुन्छ। त्यसले गर्दाखेरि डेफिनेटली चेन्ज चाहिँ हाम्रो फिल्डमा पनि आउँछ र सकारात्मक चेन्ज नै आउँछ, यो कुरामा चाहिँ म विश्वास गर्छु।